आज 2082 माघ 8 गते म चाहिँ गाउँमा छु। रातिको 2 बजेदेखि 10 बजीसम्म ड्युटी गरेर आएर सरसफाइ नुहाइधुवाइ गरेर चाहिँ यसो यहाँ अब यो बिजी धानको लागि चाहिँ बिउ थुपार्नुपर्ने, देवीलाई घुम्नु पठाइएको छ 10 दिन काज। अब यहाँ बिउ थुपार्नुपर्ने, अब सुभाष भाइलाई पर्खिरहेको छु ट्र्याक्टरको लागि मल हाल्ने। अघि पानी बिहान सीता नाना र सरुनले लाएछ। सरुनलाई स्कुल जानु मन थिएन कि क्या हो, आज चाहिँ सरुन स्कुल गएन, रिसाएन पनि, घरमा काम गरेछ। अनि त्यसलाई चाहिँ एउटा मैले दिएको छु, के भन्छ, टास्क दिएको छु। जम्मा 10वटा पुस्तक मैले चाहिँ लिएर आएको छु। त्यो 10वटा पुस्तक चाहिँ पढेर प्रत्येकचोटि चाहिँ तैँले मलाई हप्ता हप्ता दिनमा चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ, त्यो पुस्तकको विषयमा समीक्षा गर्नुपर्छ भनेर भनेको छु। भनेको छु मैले, तैँले पुस्तक धेरै नपढ, जिन्दगीको चाहिँ कुराहरू कसरी चाहिँ लाइफहरू बिताउन सकिन्छ, कसरी सहज हुन्छ, सोचहरू कस्तो बनाउनुपर्छ, अनि आफ्नो हेबिटहरू कसरी कस्तो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो भनेर भन्नुभन्दा पनि पढेर चाहिँ अलिकति इफेक्टिभ हुन्छ जस्तो लागेर मैले उसलाई ठिक छ, स्कुल गएकोमा गुनासो पनि छैन, नगएकोमा, र फोटो पनि खिचियो। अनि हाम्रो यो धिमाल काकाको यो फापरबारी, यता सार्की साइला मामाको तोरीबारी। यहाँ आइरहँदा चाहिँ एक खालको मलाई फिलिङ्स आयो क्या, मैले लेखेँ पनि, प्रिय तोरी र फापरहरू, ए होइन, यी फापर र तोरी र फापरहरू जस्तो जिन्दगी जीवन बिताउन सकिएन, बधाई छ प्रिय तोरी र फापरहरू, तिमीले आफ्नो वैश चाहिँ मजाले फुल्न पाएकोमा भनेर लेखेको छु एउटा फिल्म भावना बगेर। र के भने, अनि अब यस्तै रहेछ जिन्दगी भनेको चाहिँ। मैले यत्रो 41 वर्षसम्म आइरहँदाखेरि मैले अनुभव गरेको कुरा चाहिँ के रहेछ भने, सर्वप्रथम चाहिँ मान्छेलाई बेइमान गर्नु हुँदैन। पैसा भने कमिहाल्छ, कम छ अथवा जीवन बिताइन्छ जसरी पनि भन्ने मलाई चाहिँ लाग्छ। पछाडि छ है धिमाल कान्छाकोबाट म चाहिँ पूर्व लाग्दैछ यता आफ्नो खेततिर। अनि पैसाले हो त्यो चाहिँ दिन्छ, तर जिन्दगी चाहिँ अहिले मलाई यस्तो लाग्न थालेछ, स्वास्थ्य सबैभन्दा धेरै ठुलो कुरा हो जस्तो लाग्छ। अनि स्वास्थ्य भयो भने हामी जे पनि गर्न सक्छौँ, घुम्न सक्छौँ, बोल्न सक्छौँ, खान सक्छौँ, हिँड्न सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ, स्वास्थ्य भयो भने। स्वास्थ्य भइएन भने त पैसा त लाखौँ छन्, के गर्नु, अब त्यो छैन, केही गर्नु सकिएन, त्यो जतिको पीडादायक केही पनि हुँदैन जस्तो लाग्छ। र असल कर्म गर्नुपर्छ जस्तो लाग्छ कर्मको हिसाबमा चाहिँ। अनि अब यो मैले चाहिँ बिउबारी बनाउनु पर्ने, यो थुपार्नु पनि उम्रिसकेको रहेछ हौ। योचोटि मैले कसरी धानको बिउ चाहिँ उमारेँ भने, सुरुमा अघिल्लो दिन भिजायो, भोलिपल्ट त्यसलाई लिएर चाहिँ अनि भोलि 24 घन्टापछि त्यसलाई चाहिँ पानीमा भिजाएको निकालेर अनि 10-15 मिनट बाहिर राखेर अनि त्यो निक्लियो भनेपछि लगेर पाटाको बोरा लिएको थियो, पाटाको बोरामा सट्ट हालेँ। अनि हालिसकेपछि यसो खुरापाती आइडिया लाग्यो। देवीले भन्दै थियो पराल सराल ओछ्याउनु भन्थ्यो, मलाई चाहिँ त्यो चाहिँ होइन, फेरि अब छर्ने बेलामा पनि ल्याउनै पर्छ आखिरी त्यो घरको। अनि त्यो ट्रलीमा लाएर पराल सुरुमा गहिरोमा हालेँ, गहिरोमा हालिसकेपछि माथि बोरा स्वाट्टै लाएर अनि माथिबाट परालले छोपेर चाहिँ अनि त्यसलाई तिर्पलले छोपिदिएको। उम्रिन थालेछ, तुसाउन थालेछ। यहाँ अब भोलि चाहिँ छर्नै पर्ने अवस्था भयो। यो सालको अनुभव है, अब त्यो सधैँ पनि त्यस्तो गर्दा हुन्थ्यो होला, तर सजिलो। अब भोलि यता छर्ने बेलामा नि गरिबस्नु परेन हामीले, सरक्क त्यही लियो आयो, सुई सुई आउँदाखेरि सजिलो पनि हुने भयो। त्यो हिसाबले चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्यो है। र यो चाहिँ मेरो यो हामीले कति लगभग हामीले खेती चाहिँ माथि पनि गर्दैछौँ सालीको, तर त्यहाँ चाहिँ अब बर्खा धान नरोप्ने भनेर गर्दैछौँ। त्यो दुःखको कुरा चाहिँ मेरो घरको मोटर जलेर अब खर्च बढाइदिएको छ। अब 5000 रुपियाँ थप्नै पर्ने अवस्था बनायो। र अब के गर्नु, यस्तै रहेछ जिन्दगी भनेको। अब ठुलो कुरा त होइन, देवीलाई योचोटि पनि घुम्नु पठाइयो, खुसी लागेछ। पोहोरको साल अब पहिलाको साल हामीले देवीलाई ताप्लेजुङ गएको थियो। दोस्रो साल देवी अब पोहोरको साल मुक्तिनाथहरू पनि घुमेर आयो, खुसी लागेछ। अब योचोटि चितवन, पोहोर साल त हामी धेरै ठाउँमा घुम्थ्यौँ साँच्ची त। देवी त्यता घुमेर आएर अनि पछि फेरि म ताप्लेजुङ गएँ, ताप्लेजुङबाट आएपछि सिक्किम पनि गयौँ त हामी त। रमाइलो भएको छ जिन्दगी त, अब मजाले चलिरहेको छ। सर्वप्रथम हाम्रो देवी चाहिँ अब अझै उसको हेबिटहरू एकदम राम्रो छ, यति धेरै माया गर्छ देवीले, म अचम्मै लाग्छ कस्तो माया गर्नु सकेको होला भन्छ। अब जति बजी म अफिसबाट आएँ राति खाउँ न ल केही बनाउन भनेर अल्छी नै गर्दैन, लु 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 म बनाइहाल्छु एकैछिन। एकचोटि देवी सिकुटी पकाउने भनौँ, देवी स्पिड काम गरिबस्ने। राति म 2 बजी ड्युटी सकेर आएँ, अनि आइसकेपछि उठाएँ सुकुटी मलाई पर्खेर तातो बनाउने भनेर चाहिँ उसले चाहिँ काटेर छट्ट भिजाएर राखिराखेको रहेछ, पकाउनु चाहिँ बाँकी। अनि जाँड पनि पो देवीले त बनाउने भनौँ। अनि देवीलाई अनि म बनाएर ल्याउँछु ल बस्नुभयो। अनि यसो म पनि 2 बजी भए पनि म त्यसो गर्दै बसिरहेको थिएँ। 16 मिनटमा ठ्याक्कै बनाएर ल्याएको थियो क्या। म अचम्मै लाग्यो, हेत्तेरिका अब यो भगवान्कै रूप हो जस्तो लाग्छ देवी खालको चाहिँ, किनभने उसले उसको हेबिटहरू, काम गर्ने शैलीहरू है, अब काम त कति छिटो गर्छ गर्छ, कति धेरै धेरै गर्छ। काम गर्नु छोडेपछि कहिले काहीँ चाहिँ अब त्यो बिर्सिजाँदो रहेछ। अब कहिले काहीँ चाहिँ अब काम धेरै भएर नि एकदम सबैतिर काम गर्नुपर्छ, उसले ब्यालेन्स चाहिँ मिलाएर गरेको हुन्छ लिङ्किङ सिस्टमबाट। तर कहिलेकाहीँ चाहिँ ठ्याक्कै त्यति बेला पाहुना आउने अथवा कता फोन आउने हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ अल्मलिँदो रहेछ। त्यसो गर्दा देवीले के गरेको थियो अरे, एकचोटि दुई चार म भेट्छु, ग्यास चाहिँ पुरै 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 अब त्यो चिया एकचोटि चिया पकाएको रहेछ, बिचरा दुध तताएको रहेछ, ऊ निस्केर हिँडिहालेछ। भरे आउँछ हेर्छु त दुधै कालो हुने गरी नि डढिरहेको क्या। तर मैले त्यस्तो त अब माइन्ड लिँदैन, श्रीमतीमा एकैछिन त रिसाइन्छ, तर त्यो ठुलो कुरा होइन। ग्यास त सकेको हो होइन र, हाम्रो भाग्य सकेको होइन नि त, अथवा दुध जलेर गयो, हाम्रो भाग्य जलेको छैन भन्ने मान्छे एकचोटि चाहिँ रिस उठ्छ, किनभने हेर्नुपर्छ भन्ने चाहिँ भनिन्छ। तर म चाहिँ चाँडै फेरि रिभर्स हुन्छु क्या, मेरो एउटा सकारात्मक पोजिटिभ, धेरै नेगेटिभ लिएर हिँड्नु मन पर्दैन। हरेक कुरा चाहिँ अब भर्सक सर्वमान्य होस् जस्तो लाग्छ, कुराहरू गर्दा पनि आफूले बोल्दा पनि सबैको सर्वहितको लागि होस् जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देवी एकदमै अब एकदम लक्षण त अब छँदैछ। अनि अब त्यसरी गर्छु, मलाई पनि त्यस्तो देवीले गर्दैन, कहिले केही यताउता तपाईँ यसो नगर्नु भन्दैन, भन्छ त्यसो नगर्नु, तपाईँ कहिलेकाहीँ यसो सोध्ने गर्नु चाहिँ भन्छ, पैसा दिँदा पनि त अब छोरा मान्छे हो। फेरि मलाई चाहिँ त्यस्तो फेरि पनि होइन कि अब भर्सक के भन्नु र, अब भन्न भन्दा के हुन्छ र, आफ्नै मान्छे आफू सोचेर त अब जस्तो लाग्छ गर्छु। त्यसै पहिला चाहिँ धेरै धोका खाइयो जीवनमा, अब त्यो अर्काकोलाई दिइसकेपछि त्यसको तनावहरू धेरै कुराहरू मैले भोगेर यो च्याप्टरसम्म आइपुगेको छु क्या। अनि अहिले चाहिँ मलाई आनन्द, जिन्दगीमा केही गर्नु हुँदैन, के टेन्सन लिनु हो, टेन्सन भयो भने छ नि त उपायहरू पनि, तर मलाई चाहिँ त्यति साह्रो टेन्सन लाग्दैन कुनै पनि कुराहरूमा नि। यस्तै हो, हामीले के लेखेर आएको थियौँ र होइन, भोलि लानेवाला पनि केही छैनौँ। तर बाँचुन्जेल सहज, सरल र सहज होस्, परिवारमा पनि मिठो भइबसोस्, त्यस्तै चाहिँ हुन्छ। चाहनाहरू हुँदो रहेछ, तपाईँहरूको पनि हुन्छ नि। र यो अब एकदम अब जागिर पेन्सन पाएको पनि मेरो चाहिँ ठ्याक्कै माघ पुस माघ 9 महिना बाँकी छ। अब परिस्थिति कस्तो हुन्छ अनि सहज भइन्जेल जागिर खाने हो, सहज भएन भने छोड्नुपर्छ। अन्य विकल्पहरू पनि छ होइन। अब आएर रिटायर पछि पनि है त्यत्तिकै बस्ने होइन, घरमा सुतिबस्ने मान्छे पनि होइन, गर्नु पनि हुँदैन। अनि केही गरिन्छ नै पक्कै। र समाजमा बसियो भने सम्भव भएसम्म आफ्नो क्षमताले भ्याइन्जेल चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने नै लाग्छ, किनभने त्यो गर्नुपर्छ। अब हाम्रो गाउँमा अब बुवा काइला एक्लै हुनुहुन्छ, उहाँलाई पनि सहयोग हुन्छ। हामीले चाहिँ अब एक खालको सहयोग गऱ्यौँ भने त्यो सोच छ, बुवा काइला हुनुहुन्छ। तर कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त बुवा काइलासँग अब को सेयरिङहरूमा भयो। अनि पछिल्ला दिनहरूमा अब मैले पनि भोग्दै लगेँ। यो सिर्जना चोकमा प्रतिमा राख्ने क्रममा चाहिँ अब त्यो सामान्य मान्छे त्यो रिस्क लिन सक्दैन पनि, तर मैले चाहिँ के पनि लिएँ भने रिस्क, हरेक कुराको रिस्कहरू लिएँ। प्रतिमा पैसा ठुलो कुरा हुँदैन, प्रतिमा चाहिँ कहाँ बनाउने कस्तोमा बनाउने भन्ने कुराहरू रहेछ। तर सौभाग्यवश हामी हाम्रो सिर्जना चोकको लागि चाहिँ राम्रो मूर्तिकारकोमा लग्यौँ। त्यो कामले चाहिँ मलाई चाहिँ सेटिस्फाई एकदम दिएको छ, किनभने मूर्ति धेरै खालको प्रतिमाहरू देखिन्छ, तर उहाँको चाहिँ एकदम राम्रो छ क्या। मैले धेरैवटा प्रतिमा उहाँले बनाएको हेरेँ र हाम्रो पनि अहिले राम्रो छ। अनि नभए उस्तै त्यस्तैको प्रतिमा राम्रो हुँदैन। अनि अब अहिले आएर अब हाम्रो चोकमा चाहिँ अब धेरै धेरै मान्छेहरूले, मैले पनि दुईवटा आप्पा र भाउजूको नाममा चौतारा राख्ने भन्ने भनेको छु, इच्छा राखेको छु। अब किनभने आप्पा मात्रै राख्नु पनि अलिकति त्यो परिस्थिति अनुसार धेरै कुराहरू अर्थ लाग्छ। त्यो भएर हाम्रो दाजुलाई पनि अघि भने, दाजु यसो गर्नुपर्छ हौ भनेर भनिसकेपछि उहाँले पोजिटिभै देख्नुभयो। तर यो होइन कि मैले दाजुले गर्नु सक्नु भएन भनेको चाहिँ होइन, के भने अहिलेको अवस्था ठ्याक्कै हेर्दाखेरि सबै कुराहरू मिल्दाखेरि मेरो चाहिँ फिलिङ्स भनेको त्यति बेला नि हाम्रो भाउजू, दिवंगत भाउजूको पनि उदाहरण गऱ्यो भने एउटा खुसी भइन्छ। अनि कति कुरा पैसा मात्रै पनि होइन रहेछ, कुरा चाहिँ पैसाभन्दा धेरै महत्त्वपूर्ण, धेरै धेरै राम्रो राम्रो हुँदो रहेछ।
आमा चिया खानुभयो?
अहिले साथी खाएको भातै।
कफी नखानु ने? कफी।
तातो पानी।
ए कफी खान्न त नानालाई भन्दा हुन्थ्यो भनेर नि। अनि हाम्रो आज चाहिँ नवीन भतिजहरूको पनि अंशभण्डा रहेछ, नाप्दै हुन्छ उहाँहरू, पारी नाप्दै हुन्छ। अनि यो सबैको हाम्रो चाहिँ अस्ति 2 वर्ष अगाडि नै अंशबन्ड भएर अब आफ्नो आफ्नो गर्दैछौँ। भतिजहरूको पनि धेरै अब जग्गाको लफडा पनि थियो, उहाँहरूले मिलाएर अहिले चाहिँ एकदम राम्रो बनाउनु भएको छ, बाँड्दै हुन्छ। अब बिदा माग्नु भए पनि भतिज फर्किने बेला भएको छ, उहाँलाई पनि चापा चाप रहेछ समयको चाहिँ। अनि किनभने अब उहाँहरू अब निश्चित समयको लागि बिदा लिएर आएको मान्छे अब फर्किने बेला पनि भयो, विचार दबाब छ, नाप्दै हुन्छ पारी नै। भन्दा मलाई पनि भन्दै हुन्थ्यो, फेरि म चाहिँ अब यसो आएको मान्छे धेरै भएपछि के गर्नु हो, अब जग्गा उहाँहरूको 1.5 बिघा थाहै छ मलाई। त्यसरी गर्नुभएको छ। जस व्यापारिक कुरा लन्ठाहरू पनि सकिहाल्नु पर्ने रहेछ क्या, यो लन्ठा भयो भने धेरै गाह्रो हुँदो रहेछ। अब हामी पछि अंशबन्डा गर्ने भनेको पछिल्लो समय हाम्रो माउली घरमा पनि अंशबन्डा गर्नुभयो, कान्छा यता कान्छा छुवाका सन्तानहरूले ढोरो बुवा र यता परमात्मा बुवाले चाहिँ पहिल्यै गरिसक्नु भएको थियो। अनि त्यसपछि हाम्रो पछि बुवाहरूको, बुवाहरूको पछि अहिले नवीन भतिजाहरूको जेबी भान्जाहरूले चाहिँ पहिल्यै गरिसक्नु भएको थियो। अनि व्यवहारिक कुरा पनि धेरै हुँदो रहेछ, यो अंशबन्डहरू गरिहाल्नु पनि पर्दो रहेछ, नभए थाक लाग्दै थाक लाग्दै थाक लाग्दै जाँदो रहेछ। त्यो भएर उहाँहरूले पनि गर्दै हुनुहुन्छ, एकदम गाउँ भएको छ। अनि भाउजूहरू सेवा है, लु सेवा भाउजू होइन के
हजुर।
ऊ रत्नले फोन गरेको थियो भाउजू, अनि मैले भन्छ भाउजूको सक्नु भएको छैन भने हाल्दै हुनुहुन्छ तपाईँहरूले अहिले?
अँ, अब जाने हाल्नु।
ए हो र,
पराले भनिसक्यो नि, छिटो हानिहाल्नु भनेको नि उर्मिला। रत्न बहिनीकोमै हानिदिने अरे।
लगेर जानुभयो?
अब खै घर जानुभयो, पारी नै छ ट्याङ्की पारी। रत्न बहिनीको यहीँ हो भने त उतै छ, उता उतै हाल्नु न भनेको नि त।
हो त,
गबडा
भाइले के
लाइभ होइन, म त फोटो यो भिडियो बनाउँछु हजुर युट्युबमा।
अब यो किरा चाहिँ बेलुका हाल्नु अरे कि बेलुका हाल्नु।
हजुर
अस्ति हामीले तालिम लिए अनुसार यो किरा बेलुका एकछिन हुन्छ अरे कि अब चाहिँ हाल्नुपर्छ कि।
हो त, अहिले बेलुका त हाल्ने हो त। मकैमा के दुई खालको हुन्छ क्या, एउटा
बिहान एकचोटि हुने, बेलुका एकचोटि हुने। अस्ति थाहा पाएको त सदा त्यो ला घाम गइसक्यो हान्नुपर्छ, आजकल होइन रहेछ, ठिकै बेलुका हान्नुपर्ने रहेछ क्या यसको।
ठिक्क हो त।
घाममा त अनि किरा लुकेको हुन्छ, यतिखेर निस्किएको हुन्छ नि।
अनि त्यही भएर होइन दुई तिन
अनि भाउजू त्यो परमात्मा बुवासँग मेरो कुरा चाहिँ भयो कि किन कता भाग्नु भएको?
होइन भागेको होइन।
अनि त्यो बुवाकासँग चाहिँ के सल्लाह भयो भने कता टोइलेट जानु हुने? ए गएर आउनु न पहिला, अहिले गफ गरौँ ल। अनि भाउजूको कति पो छ हौ खेती त अहिले यो धान त मकै?
मकै त छ होला हौ, 5 कट्ठा छ होला हौ भाइ जम्मै।
अब हाम्रो त्यो उर्मिला बुवाहरूले नि मकै चाहिँ ओरेको छ, तर बिचरा अब धान रोप्दा हुन्छ त्यहाँ।
किन भाइ मकै भएन?
के को मकै हुन्छ हौ त्यहाँ? त्यो हाम्रो मैले अहिले रोपेको नि त नरोपौँ भन्ने कारण त्यही हो त। मकैको लागि त एकदम राम्रो दोमट चाहिन्छ क्या। अनि हाम्रो त्यस्तै छ नि त्यो उतारेको, त्यो भएर नरोपौँ भनेको क्या। के रोप्ने भने तपाईँको फेरि यति बेला रोप्यो भने चाहिँ हुन्छ अब चाहिँ।
ए तातो।
त्यो खालको चाहिँ क्या, अब चाहिँ त्यो खालको चाहिँ हाम्रो स्विट हुन्छ, त्यो हुँदैन क्या। हिउँदे भन्नु अब त्यो बुहारीहरूको सकाउने बिचराहरूको।
मकै भएको छैन त भाइ अहिले त्यहाँ?
खै म त उम्रेको देखिनँ, हाम्रोभन्दा अगाडि रोपेको, हाम्रो यत्रो यत्रो भइसक्यो।
तपाईँ पछि रोप्नु भएको?
कहाँ उनीहरूभन्दा पछि रोपेको नि। बुवाहरू जानु भएन?
कस्तो हालत छ त्यो।
केही हुँदैन हौ, बुवाहरू जानु भएन। यो म युट्युबमा हाल्ने सम्झनाको लागि मात्रै राख्ने हो, नातिनु न। त्यो कसैले देख्दैन त, तपाईँहरूले हेर्नु मन पर्दैन हेर्ने, नभए नहेर्ने हो। हाम्रोमा मेरो पहिलाको बिहेको भिडियो थाहा छ? हेर्नु भएको छ?
धेरै जस्तो लाग्छ।
हेर्नु न युट्युबमा छ त।
ए हो, के भनेर सर्च गर्नु?
कम म यसमा गराइदिन्छु नि तपाईँलाई। त्यो तपाईँको नि त्यो चाहिँ के भन्छ सबैले हेर्नु पायो नि त। अब अहिले पनि जमानामा अहिले चाहिँ पुरा त के परे डिस्क बोकेर हिँड्नु, मेमोरी यसो हेर्ने नि भन्ने चलन छैन नि। तपाईँ त पहाड जाँदा पहाडमा बस्नु बित्तिकै तपाईँ हेर्ने हो क्या, मतलब आफूलाई जहाँ स्विट हुन्छ त्यहाँ गर्ने हो क्या भाउजू। मैले युट्युबमा राखेको छु यो चाहिँ भनेको अहिले सम्झनाको लागि मात्रै खिचेको, यो सबै राख्नु चाहिँ राख्छु कि। अब यो यसरी घर बनाएको भनेर पछि हाम्रो यहाँ फोटो आउँछ, घरको भिडियोहरू आउँछ, सनमजीहरूले काम गरेकोहरू दस्तावेज पनि हो क्या। सनमजी ए सोलिङ सुरु गर्नु होइन? हाम्रो ध्रुव बुवाको सम्पर्क छैन अहिले सम्पर्कमा?
उहाँ जागिर पुरानै जागिरमा एड भएको छ अरे।
ए उता भिसा रिन्यू गरिसक्नुभयो? होइन त्यो दाजुको त्यो दिनको ऊ चाहिँ हेर्नु पर्थ्यो क्या, बुवा काइला र कान्छालाई चाहिँ खेलौँ भन्ने मान्छे।
उहाँलाई नै
म चाहिँ त्यो थाहा पाएको भए नि
इन्टरभ्यू, उहाँलाई नै इन्टरभ्यू लिनुपर्छ।
म त भिडियो गरिहाल्थेँ नि रमाइलोको लागि, होइन सामयिक सन्दर्भमा हाल्थिनँ, म युट्युबमै मिलाएर हाल्थेँ। भाउजू सेवा अनि
जिउै थाम्नु नसक्ने।
होइन त्यो दिन चाहिँ एक्सन ल्याउँदा भन्दा त अब त्यो हुन त मात्रै गरेको हो कि त्यो अब बिचरा अब त्यो सिरियस बुवाहरूले पनि लेख्दैन, अलिअलि गाली त गरिहाल्छ होइन, आउँदा हुन्थ्यो। तर डराएको डराएको भयो नि हौ बिचरा। सातो सातो चाहिँ गएको रहेछ क्या दाजुको नि, नभए आइहाल्थ्यो नि हौ बिचरा। होइन सोझै मान्छे हौ ध्रुव बुवा पनि, सोझो अक्कड हो के।
अब आउँ त कसरी आउँ भन्दा होला।
अँ ए दुईजना दाजुहरू हजुर कहिले
आउनुहुन्छ र नि अब।
आउनुहुन्छ कि? तर हिजो आजैसम्मको कुरा पो त। हजुर
आउनु त आउनुहुन्छ।
आउनु भएको छ त अहिले? अनि आएको छैन भने त अब पछि आउँछ होला नभन्नु न, अहिलेको कुरा गर्ने हो क्या भाउजू। अँ बुवा कान्छाको अरू भन्दा पनि म त्यो ऊ चाहिँ हेर्नु मन परेको कि भाउजू, रियाक्सन क्या बुवालाई कुनै दिन जान्छु क्या माथि घरमा गएर, होइन बुवा जानुपर्छ तल भनेर के भन्नुहुन्छ, मार्छ भन्छ भन्नुहुन्छ होला क्या।
अनि दाइहरूले के के भन्छ भन्दाखेरि भनेको किन भन्छ कहाँ भन्यो।
बुवा कान्छा होइन, बुवा काइलाहरूले पनि त्यसमा त माइन्ड लिएको छैन होइन, जाँड खाएर बोले। अँ त्यही त, बुवालाई पनि त्यस्तो हुन्छ नि, बुवा कान्छा कहाँ जाने यसलाई चाहिँ यसो गर्छु भन्ने पनि होइन कि अब त डराउनु पनि राम्रो कुरा भरे भोलि बरु तपाईँहरूले नि भाउजू भाइ पनि बोलाउनु क्या, किन सहज बनाइदिनुपर्छ नि त। होइन हो कि, र पनि आइज है कान्छा कहाँ गइसौ भन्नु न हाँस्दै, अनि सहज हुन्छ क्या त्यसो भएपछि नि।
यस्तो यस्तो काम
होइन बुवालाई पहिला पनि एक्सन लिएकै हो
हाम्रो घरमा चाहिँ आपसमै एकचोटि भयो अनि कति आएन
होइन? होइन त्यो त हो कि होइन, अहिलेको जस्तो हात यस्तो के भन्छ एक्सनैमा आउनु चाहिँ।
भन्यो अरे, बेसी चाहिँ भने
अँ त्यही त भनेको त। तर उहाँको सातो चाहिँ गइसकेको छ है यहाँ आउँदा नि अब दाजुहरूलाई होइन।
कहाँ भन्यो भन्छ अरे।
राति वडा ओर्दैन।
ला भोलिको कहिले त हाम्रो त ऊ पनि पो साँच्ची गर्नुपर्ने छ त हौ वडामा, त्यो कृषि कार्ड पनि पो गर्नुपर्ने छ हौ, कृषि कार्ड हौ भोलि 9 गते होइन? ओहो
होइन
अँ अँ म त भोलि आउँछु हौ।
बनाउनु भएको थिएन पहिला?
छ कि अब अर्को नि होला नि कि पहिलाकोले अर्को नयाँ र हो?
के सिकाएर नि पहिलाकोले काम गर्दैन र?
गर्छ बा, अर्को हो कि भन्ने नि, त्यो कन्फ्युज भयो क्या भाउजू।
रिताको छेउमा
बुवा कान्छा पर ऊ तान्नु गएको होला होइन? मलाई पनि भन्दै थियो मान्छे धेरै थियो र गइन हौ फर्के।
हजुर काम काम छैन त के गर्ने? अनि यो
तपाईँ गर्नुहुन्छ त नि यो?
भ्याउँछ।
हाम्रो भाउजू भाषा चाहिँ मिलाउनुहुन्छ हौ। अघि के भन्नु त मलाई आउनु बित्तिकै भाइ अनि के पो अरे मान्छेले कुरा गर्दैछ त्यो तल फलाइ चौतारा चाहिँ बनाउनु साँच्ची के मान्छेले ऊ पुरा गरिरहेछ त भन्नु नि। अनि मैले भने को हो भाउजू त्यस्तो हुनु, मलाई भन्नु त त्यो मान्छेलाई 13,000 रुपियाँ लाग्छ, 13,000 रुपियाँ लाग्छ, त्यो लिएर आओस् त भनेको कि 13,500 लाग्छ भनेको। भाउजू होइन नि त्यो कुरा पो गर्दै थियो भन्छ।
के कस्तो कस्तो बस्छ त्यसमा, कस्तो के डिजाइन सिजाइन के के बस्छ
त्यसमा डिजाइन त कस्तो हुन्छ त्यो प्लेटमा हालिन्छ होइन, सिधै हुन्छ नि।
मतलब केही हुन्छ नि त, अब फुलहरू नभए के फोटो राख्ने के
केमा त्यो उमा भन्छ चौतारामा, चौतारामा तपाईँले जस्तो ग्रेनाइट बनाएर ल्याउनुहुन्छ त्यो हो नि
त्यो चाहिँ त्यसमा पर्दैन।
13,000मा त पऱ्यो, त्यो 6,000को हो नि त। चौताराको 7,500 हो, 7,000 चाहिँ नर्मलको हो, त्यो नेपाल सेपाल बनाएको चाहिँ झन्डा खन्डा भएको चाहिँ 7,000मा पाउँछ, त्यो चाहिँ डाइरेक्ट फ्रेमबाट निकालेको।
अब हामीले ग्रेनाइट लाउँदा चाहिँ उनीहरूलाई फुट्ने फुटो पनि तिर्नुपर्छ नि त होइन। त्यसको चाहिँ उसले 500 बढी चार्ज लिँदैछ क्या सनम। यस्तोमै ग्रेनाइट हानिन्छ, यस्तोमै सनम, यस्तोमै हानिन्छ क्या, अनि सबै चिल्लो हुन्छ। तर त्यहाँ चाहिँ साइड साइडमा फुलहरू इनामेलहरू गर्न सकिन्छ। त्यो चाहिँ गर्दै भन्दा गरिदिन्छ सर।
हाम्रो भान्जालाई त्यो फोटो पठाइदिनु न, त्यो मलाई
ए ल ल, एकछिन म पठाइदिन्छु नि।
त्यसले भन्दै थियो कि कस्तो खालको हुन्छ मैले देखेको छैन।
होइन, पठाइदिउँ न।
त्यसले ऊ मात्रै चलाउँछ रहेछ, उसको के के छ हौ, वाट्सएप मात्रै चलाउँछ त्यसले।
ए
वाट्सएपै होला।
होइन, सबैलाई उनी भयो कि बिचरा हुन त त्यो थाहा पनि छैन।
उसले भन्दै थियो अनि ठिक छ, मैले त तेरो कुरा राखिदिन्छु है भन्दै थिएँ।
हजुर।
हुन्छ।
ए हुन्छ, म अहिले हालिदिइहाल्छु, तपाईँलाई हालेपछि हालिदिइ गइहाल्छ नि सनम। ल।
डाइरेक्ट तपाईँ वाट्सएपमा पठाइदिनु न।
उसको नम्बर मसँग छैन नि त, कि मेरो नम्बर गर्नु पऱ्यो उसले? मेरो नम्बर उसले मेरो नम्बर दिनु कि सजिलो हुन्छ उसलाई भन्नु पनि, ऊ देखिनु पनि। नेपालको उताको झन्झट हुन्छ क्या, कता नक्सा होइन नम्बरहरू। नेपालकै मान्छेले त गएर एड गर्नु सजिलो हुन्छ नि त उसलाई। रोशनलाई भन्, रोशन भान्जा होइन भन्नुभएको, पोजिटिभ भयो नि होइन? ठिक छ। 10 गतेसम्म मात्रै मैले फेरि लिने है जिम्माहरू। 10 गते उता चाहिँ म त फिट्टिकै फेरि त्यो गर्नेवाला छैन। मेरो दुईवटा बरु मात्रै होस्, म त्यो अरूको टाउको दुखाउनेवाला छैन।
छैन।
अबै कस्तो झन्झटले काम, जहिले भोलिको 10 गते 11 गते दिएन भने भोलि मलाई 17 गते दिला, अर्को 22 गते दिला भने तनाव हुँदैन।
टेबलमा आउने।
अँ हौ, त्यो चौतारा बनाउन अनि त्यो ग्रेनाइटहरू खोप्नको लागि क्या लफडा हो नि काम त यो त। पैसा
राख्दा हुँदैन कि सबै?
होइन नि, त्यो त यस्तो हो भाउजू, जम्मा चौताराको त्यो ग्रेनाइट लगाइयो भने 500 रुपियाँ थप भएर 7,500 लाग्छ। ग्रेनाइट चाहिँ आफै हो, त्यो 6,000 लाग्छ त्यो खोप्नु। 6 7 13, 13,500 रुपियाँ लाग्यो नि त। उनीहरूले दिने भनेको चाहिँ नर्मल्ली मलाई अहिले दियो भने मैले सहजीकरण मात्रै गरिदिने हो।
ए, त्यो मूर्ति उयो गर्नुको लागि चाहिँ पैसा त दिनु मिल्छ होला नि।
होइन, प्रतिमाको त पैसा होइन हौ, त्यो प्रतिमाको पैसा होइन, प्रतिमा त फाल्टै हो नि। तपाईँहरूले दिनु भएको छैन होला है, त्यो दिनुहोस् है। अनि त्यस्तो हो क्या। अब कति मान्छेले कुरा चाहिँ बुझेन, चौतारा कसैलाई पेलेलेले राख्ने भयो, त्यो बाटैभरि राख्ने भनेर सम्झ्यो होला कि, त्यसो चाहिँ होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चौतारा सिरा चोकमा सहज हुने खालको राखिन्छ, त्यहाँदेखि उता भएन यता हाम्रो बाटो यता बढ्दै आउँछ क्या, यता हाम्रो गाउँतिर आउँछ, उता जान्छ, कता कता हुन्छ त्यता राख्ने हो क्या त्यो चौतारा चाहिँ। कहाँ त्यहीँ वरिपरि मारिहाल्छ नि हौ। होइन, मान्छेले कुरा त्यो अस्ति राजेशले पनि त्यही कुरा नबुझेर होला, त्यो जग्गालाई सोध्नुपर्छ भन्नु क्या। जस्तै सिरा चोकमा भाउजू हेर्नु, यता सुन्नु न, यो सिरा चोक हो, तपाईँलाई यहाँनिर राख्दा के असर गर्दैन क्या, यहाँ असर गर्छ त।
चोकैमा छ नि त। अँ अँ अँ। अनि त्यहाँ गाडी।
गाडी भन्दा हाम्रो 40 फुट छ नि त बाटो, 40 फुटभित्र हो क्या। दमकतिर चाहिँ कत्रो कत्रो उतिर राखेको छ, के परे उर्लाबारीतिर बाटैमा राखेको छ, उनीहरूलाई असर नपर्ने गरी कति मजाले मिलाएर। अब यो हाम्रो गाउँमा चाहिँ एउटा फुल पनि रोप्ने एउटा सिस्टम ल्याउनु पर्ने अवस्था भयो क्या सबैले नि। पर उर्लाबारीको राजघाटमा एउटा ऊ छ क्या बाटो क्या, यस्तो भाइरल छ सनम।
अनि ऊ त्यहाँ पर पनि पुरै लगाएको रहेछ नि।
कहाँ?
यो के अरे, त्यो पनि उर्लाबारी पर्दैछ हौ यता।
त्यही त राजघाटको हो त।
ए हो,
अँ, राजघाटदेखि तल
के पो भन्छ त्यहाँ के?
के झोडा होला हौ, इन्द्र झोडा के के सिमाना टोल हौ।
होइन, के सिमाना के भन्ने? अँ हो, त्यो साइडतिर।
हौ त्यहाँ छ हौ, त्यो त भाइरल हो। हाम्रोमा पनि त्यसरी राख्यो भने लगायो भने नि साह्रै राम्रो देखिँदो रहेछ। हाम्रोमा छैन नि वास्तवमा, अगाडि सबै लाइन लाएर
त्यहाँ त त्यो ग्राभल बाटोतिर छेउछेउमा पिचको छेउमा गयो भने झन् दामी देख्छ।
अँ दामी देखिन्छ क्या। त्यो चाहिँ गर्नुपर्ने जस्तो लाग्यो क्या मलाई। अनि हाम्रोमा यहाँ चौतारा राख्ने कुरामा चाहिँ टोलीहरू सबैले के सोचेको छ त, आमा त्यो चौतारा सिधा कसरी अट्छ हौ, यत्तिकै भिड हुन्छ भनेर उनीहरू सोचेको छ क्या। बगाइले नि अस्ति मलाई भन्दै हुन्थ्यो, भाइ धेर त चौतारा नभनौँ है भन्दै हुन्थ्यो कि भाउजू, हाम्रो बुवा काइलाले पनि कि होइन भाइ धेरै चौतारा त नभनौँ होला भाइ भन्दै हुन्थ्यो कि, तर त्यसरी होइन, बुवाले अलिक बुझ्नु भएन होला। सिराचोकमा हाम्रो जस्तो हो, सिराचोकमा 3-4 वटा नजिक नजिक राखिन्छ, त्यहाँ उता बढेर जान्छ क्या, पश्चिम जान्छ उत्तर जान्छ, कता कता सहज हुन्छ त्यता राखिदिने हो क्या चौतारा त। त्यो सिराचोकैमा वरिपरि होइन क्या, त्यसो गर्दा नि त्यो चौतारा सबै ढाकिहाल्छ नि उनीहरूको घरहरू होइन। अनि त्यस्तो छ हौ। भोलि हाम्रो अब जस्तो त्यहाँ धेरै भयो भने हाम्रो घरमा आएन, हाम्रो घर अगाडि राखौँ न बाउ आमाको, ए बाउ र आमा अरे भाउजूको होइन, हो त्यस्तो हो क्या। होइन हौ होइन, सिराचोकमा पुगेन भने चाहिँ मानव बढी भयो भने त्यहाँ राख्ने धेरै भयो भने त नि आफ्नो घर अगाडि यतैतिर ल्याउँदा पनि हुन्छ नि त। यो अगाडि चौतारा राखिँदा कति राम्रो हुन्छ लु भन्नु त, त्यस्तो हो क्या। त्यो थिममा चाहिँ हामी हिँडेको। ए तपाईँहरूकोमा चाहिँ सनमजीलाई त्यो भान्जालाई भन्नु कारण चाहिँ किन भान्जाको घर पेल्टीमारी होइन, सिराचोकमा किन राख्नुहोस् भनेको भने सिराचोकमा मान्छेहरू धेरै मरेको छैन नि त अहिले रिसेन्टली, र मान्छेहरू त्यसो त्यति साह्रो सिरियस पनि लिएको छैन क्या यो विषयमा कतिले। अनि तर अब पेल्टीमारीको मान्छे पेल्टीमारी गर्दा चाहिँ हुन्छ, तर एउटा त्यो चौतार लिएर एउटा ल्याउनु लाजै मात्र पनि हुन्छ, चौतारा उद्घाटन गर्नु पर्ने हो कि भन्नु त। अनि यो बेला चाहिँ यहाँ कमसेकम सिराचोकमा गयो भने एउटै कार्यक्रममा आखिर आमा जन्मेको पनि यो ठाउँमा हुर्किएको पनि हो, चिन्छ पनि क्या मान्छेले, सम्झिने दिन पनि हो क्या सनम त्यो चाहिँ। त्यही भएर चाहिँ त्यो गर्नुपर्छ भनेको मैले त्यो भान्जालाई। त्यो कुरामा भान्जा मिस भयो भने नि तपाईँको पछि पीडा पो हुन्छ त हौ। मैले त सबैलाई भनिरहेको छु, मैले हाम्रो नि भाउजूको पनि नि, म दाजुसँग बिचरा पैसा पनि छैन, मैले सोचेँ नि भाउजू अघि दाजु सल्लाह गरेँ म,
कुन दाजुसँग पैसा छैन भने?
प्रवेश दाजु होइन हौ, होइन होइन हौ बिचरा होइन नि हौ कति होइन बिचरा जीवन चलाउनु कम गाह्रो छ दाजुलाई होइन। दाजुले पछि अब फुच्चेहरूले मलाई त हेरिहाल्छ नि, अनि त्यसरी छ।
कति आम्दानी बाख्राले कति आम्दानी दिएको रहेछ।
होइन त्यो त एउटा मन बुझाउने ठाउँहरू हुन् कि।
अब यो डबल हान्ने।
के थियो काँक्रा? काँक्रा बिचरा दाजुले गर्नु दाउरा ए निकै लानु बाँस काटिराख्नु भएको छ नि होइन।
उहाँले त एकदम राम्रो जीवन बनाएको छ।
होइन दाजुलाई होइन नि हौ सनम सबैलाई गाह्रो हुन्छ है,
उहाँलाई मलाई लाग्छ समय चाहिँ पुगिरहेको छैन जस्तो लाग्छ।
हल्का साम्पाङ जस्तो।
किनभने दिनमा गरेको छैन, अहिले गर्दै जाँदा उहाँलाई समय चाहिँ पुगेको जस्तो लाग्छ।
खोइ के कति बेला आउने तपाईँहरू? अनि कसकोमा लाउँदैछ अहिले? रत्नाले लगाएको छैन?
पानी पर्छ हौ, भोलि पर्सि पानी पर्ने योग छ अरे।
अनि अहिलेसम्म नहाले कहिले हाल्छ हौ?
अब रात पनि पर्यो, शीत झर्ने बेला भयो।
अब आजको भ्लग चाहिँ यति नै हो, सबैसँग भेटियो। अब यो चाहिँ मेरो व्यक्तिगत कुरा पनि राखेँ, फेरि फेरि गरौँला है त। ल।